ज्यू, आदरणीय या आस्था फाउन्डेसनसँग जोडिनुभएका सम्पूर्ण सरहरू, त्यस्तै ग्रेट टिभीका अध्यक्षज्यू, त्यस्तै पर्सा जुनियर जेसिसका सम्पूर्ण प्रिय भाइ बहिनीहरू एवं क्लास 12का प्रिय बाबु नानीहरू, हामीसँग सुनगाभा कलेजका सहायक कलेज प्रमुख हुनुहुन्छ, सरलाई पनि स्मरण गरेँ मैले। आज आस्था फाउन्डेसन, पर्सा जुनियर जेसिस र ग्रेट टिभी को यो त्रिकोणात्मक यो जुन भेटघाट छ आज डेजी स्कुलको प्राङ्गणमा, यो जुन भेटघाट छ यसले चाहिँ हाम्रा बाबु नानीहरूलाई खराब बाटोमा लाग्नु हुँदैन भन्ने जुन सन्देश सम्प्रेषण गर्ने काम यहाँहरूबाट भयो, म यहाँहरू सबैलाई डेजी इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका तर्फबाट र सुनगाभा कलेजका तर्फबाट हृदयदेखि नै र सुनगाभा सम्पूर्ण कलेज र स्कुल परिवारका तर्फबाट नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रिय बाबु नानीहरू, यहाँ कुराहरू यस्ता कतिपय अवस्थामा यहाँ जति वक्ताहरूले बोल्नुभयो यस्तो छुने गरेर बोल्नुभएकोले पनि मनन गर्नुभएको मैले त्यहाँ उभिएर हेरिरहेको थिएँ। कस्तो बाटो चाहिँ गलत बाटो रहेछ, यो दुर्व्यसनले मान्छेलाई कस्तो शिकार बनाउँदो रहेछ र त्यसको उदाहरण आफै हो भन्दै तपाईँहरू यो बाटोमा लाग्नु हुँदैन भनेर नढाँटिकन हृदयबाट सबै कुरा खोलेर यहाँहरूलाई सही बाटोमा लानका निम्ति यहाँहरूले जुन जमर्को गर्नुभयो यहाँहरूलाई म फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। र प्रिय बाबु नानीहरू, हामीले हरेक कुराको सिकाइ हुनुपर्छ। जीवनलाई सुन्दर बनाउनका निम्ति सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। आज पनि हाम्रा बाबु नानीहरूले राम्रो कुरा सिके, सही बाटोमा लाग्ने कसरी भन्ने कुरा सिके। अहिलेको अस्तव्यस्त समाजमा कसैले कसैलाई चिन्न नसक्ने यो परिवेशमा आफ्नै जीवन कसरी सुन्दर बनाउने भन्ने विषयको हेक्का नभएको यो उमेर स्तरमा बाबु नानीहरू यहाँनिर खतरा छ है, तिमीहरू सतर्क बन। यसले यतिसम्म सिद्ध्याइदिन्छ, यसबाट उठेर पुनर्जीवन प्राप्त गर्दै अगाडि बढ्नका निम्ति निकै नै सङ्घर्ष गर्नुपर्छ। समाज, घर, परिवार, विद्यालय, आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाहरू सबैलाई चाहिँ मार्नु पर्दो रहेछ, तुषारापात भएर जाँदो रहेछ। त्यसैले सतर्क हुनुपर्छ हामी सबै भनेर जुन सुझाव दिने काम गर्नुभयो, यो कार्यक्रममा यहाँहरूको जुन अमूल्य सुझाव छ यसका लागि फेरि पनि धन्यवाद दिँदै म यहाँहरूको उत्तरोत्तर सुन्दर भविष्य र अबका जीवनहरू अझ सुन्दर र यहाँहरूको यो जुन अभियान छ यो अभियान अझ निरन्तर रूपमा अगाडि बढोस् र यहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।